नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेकपा एमालेका सांसद रघुजी पन्तले छिमेकी देश भारतको एक सञ्चार माध्यममा प्रकाशित लेखले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतको उपयुक्त पात्रको रूपमा उल्लेख गरिएको भन्दै सरकारसँग जवाफ माग गरेका छन्। The pioneer भन्ने भारतीय न्युज पोर्टलमा भारतीय सेनाको रिटायर मेजर जनरल अशोक मेहताले 27 फेब्रुअरी 2024मा India is on the right track in Nepal शीर्षकको लेख लेख्दै प्रधानमन्त्री दाहाललाई भारतको उपयुक्त पात्रको रूपमा चित्रित गरिएको बताएका छन्। उनले लेखमा दाहाल भारतका लागि उपयुक्त पात्र भएको उल्लेख गरिएको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भविष्यमा भारतका लागि उपयुक्त घोडा भनिएको भन्दै यस सन्दर्भमा परराष्ट्र मन्त्रालयले जवाफ दिनुपर्ने बताएका छन्। काङ्ग्रेसले समेत सभापतिलाई त्यसो भनिँदा चुइक्क बोल्न नसकेको भन्दै काङ्ग्रेस कुन कुनामा मोर्चा परेर बसेको छ भनी प्रश्न गरे। उनले भने त्यो लेखको अन्त्यमा के भनिएको छ भने भारत अहिले नेपालमा राइट ट्र्याकमा छ, अहिलेको गठबन्धन ठिक छ, त्यसले चीनसँग भएको सम्झौताहरू रोकेर राखेको छ, भारतको लागि राम्रो गरेको छ भन्दै लास्टमा के भन्छ भन्दाखेरि प्रचण्ड त्यस्तो पात्र हुन् जो भारतलाई अहिले चढ्नको लागि उपयुक्त घोडा हुन् र तबेलामा राखिएका शेरबहादुर देउवा अर्को घोडा हुन् जो भविष्यमा चढ्नको लागि उपयुक्त छ। यस्तो लेखिँदा पनि नेपालको परराष्ट्र मन्त्रालय त बोलेन बोलेन, नेपाली काङ्ग्रेस पनि कुन कुनामा मोर्चा परेर बसेको छ, चुइँक्क बोल्दैन। आफ्नो सभापतिलाई यति लेखिरहँदा पार्टीको तर्फबाट खण्डन गर्नु पर्दैन, यसप्रति आपत्ति जनाउनु पर्दैन। हिजो कुनै कालखण्डमा भारतसँग लड्न भनेर सुरुङ खन्ने माओवादी कमरेडहरू तपाईहरूको पार्टीको अध्यक्ष भइरहेका प्रधानमन्त्रीलाई दिल्लीको घोडा भनेर एउटा इन्डियनले लेख्दा चुइँक्क बोल्न सक्नुहुन्न? कुन सुरुङमा लुकेर बस्नु भएको छ? तपाईहरूको स्वाभिमान कहाँ गयो? तपाईहरूको शरीरमा नेपालीको तातो स्वाभिमानी रगत बगेको छ कि पानी बगेको छ? जवाफ दिनुहोस्। उनले माओवादी केन्द्रले विगतमा भारतसँग सुरुङ युद्ध लड्ने समेत घोषणा गरेको भन्दै आफ्नो अध्यक्ष तथा प्रधानमन्त्रीलाई यसो भनिरहँदा कुन सुरुङमा लुकेर बसेको भनेर प्रश्न समेत गरे। उनले माओवादीहरूको स्वाभिमान कहाँ गयो भनेर पनि प्रश्न गरे। सांसद पन्तले माओवादीहरूको शरीरमा तातो स्वाभिमानी रगत बगेको छ कि पानी बगेको छ भन्ने प्रश्न गरे। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा परमाणु अर्थात् आणविक हतियार प्रयोग गर्ने चेतावनी दिएका छन्। रुस युक्रेन युद्ध भएको 2 वर्ष पुरा भएको सन्दर्भमा बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपति पुटिनले युक्रेनलाई पश्चिमा देशहरूले सघाएको भन्दै कडा आलोचना गरेका छन्। साथै उनले पश्चिमा देशहरूले युक्रेनलाई साथ दिइरहेमा रुस पनि आणविक हतियार प्रयोग गर्न बाध्य हुने पनि चेतावनी दिएका छन्। उनले आणविक हतियार प्रयोग गर्दा हुने नोक्सानीको जिम्मेवारी रुस नहुने पनि कडा शब्दमा चेतावनी दिए। रुस आणविक हतियारले सुसज्जित रहेको भन्दै आफूसँग नखेल्न चेतावनी पनि दिए। उनले भने पश्चिमा देशहरूले रुसले युरोपमा आक्रमण गर्छ भनेर गलत हल्ला गरिरहेका छन्। रुसले युरोपमा आक्रमण गर्ने कुनै योजना नबनाएको बताउँदै युक्रेन युद्ध जित्ने योजनामा केन्द्रित भएको बताएका छन्। पुटिनले राष्ट्रपतीय निर्वाचनको सन्दर्भमा पनि जनतासँग अपिल गरेका थिए। रुसमा मार्च 15 देखि 17 सम्म चुनाव हुँदैछ। उनी नै पुनः 6 वर्षका लागि निर्वाचित हुने पक्का रहेको छ। पुटिनले रुस विश्वकै सबैभन्दा ठूलो आणविक हतियार भएको देश आफ्नो रहेको बताउँदै रणनीतिक स्थायित्वको लागि अमेरिकासँग वार्ता गर्न तयार रहेको पनि रुसी समाचार एजेन्सी टाँसले जनाएको छ। राष्ट्रिय जनता दलका प्रमुख एवं बिहार राज्यका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवले आगामी लोकसभा चुनावमा इन्डिया एलायन्सकै जित हुने बताएका छन्। राष्ट्रिय जनता दलका प्रमुख एवं बिहार राज्यका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवले आगामी लोकसभा चुनावमा इन्डिया एलायन्सकै जित हुने बताएका छन्। बीबीसीसँगको कुराकानीका क्रममा उनले मानिसहरूमा इन्डिया एलायन्समा समस्या आएको भ्रम रहे पनि चुनावसम्म उसकै जित हुने बताएका छन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टीको जितलाई लिएर गरिएका दाबीहरूलाई खारेज गर्दै सञ्चार माध्यमहरूलाई पनि डरपोकको संज्ञा दिएका छन्।
सबै सञ्चार माध्यम बिकेका छन्, मोदी मोदी केवल उनीहरूको नाम रहेको छ। तर यसपटक मोदी आउने छैनन्, म भविष्यवाणी गर्छु, यो पटक मोदी आउँदैनन्, इन्डिया एलायन्सले जित्नेछ, उनले भने। पछिल्लो समय भारतीय काङ्ग्रेस समेत सदस्य रहेको इन्डिया एलायन्सलाई लिएर कैयौँ प्रश्न उठेका छन्। यस गठबन्धनका कैयौँ सदस्यले क्याम्प छाडेपछि यस्तो प्रश्न उठेको हो। यिनमा सबैभन्दा प्रमुख बिहारका मुख्यमन्त्री नीतिश कुमार हुन्। एक समय नीतिश कुमार इन्डिया एलायन्सका प्रमुख खम्बा थिए, तर हालै मात्र उनले महागठबन्धनबाट छुट्टिएर भाजपासँग मिल्दै बिहारको सत्तामा पुनरागमन गरेका छन्। यसका अलावा उत्तर प्रदेशमा जयन्त चौधरीको पार्टी राष्ट्रिय लोकदल आरएलडी पनि भाजपा नेतृत्वको एनडिएमा मिसिएको छ। एक समय विपक्षी राजनीतिको अहम अनुहार मानिने लालु प्रसाद यादव आफ्नो स्वास्थ्य समस्याका कारण नियमित सक्रिय छैनन्। उनका छोरा एवं बिहारका पूर्व उपमुख्यमन्त्री तेजस्वी यादवले अहिले राजनीतिक कमान सम्हालेका छन्। तर बीबीसीसँगको कुराकानीमा लालु प्रसाद यादवले आफ्नो कुरा खुलेर राख्दै इन्डिया एलायन्सको पक्षमा चुनावी भविष्यवाणी पनि गरेका छन्। सबैजना एकजुट भइरहेका छन्, जो छाडेर गए उनीहरू केवल नेता मात्रै हुन्, जनता गएका छैनन्, मतदाता हामीसँगै छन्, यादवले भने। उता तृणमूल काङ्ग्रेसकी प्रमुख एवं पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीले पनि इन्डिया गठबन्धन बनाउन अहम भूमिका खेलेकी थिइन्। तर पछिल्ला दिन उनले पनि पश्चिम बङ्गालमा एक्लै चुनाव लड्ने घोषणा गरेकी छन्। उनले काङ्ग्रेस नेता राहुल गान्धीको न्याय यात्रामा सहभागी हुन पनि अस्वीकार गरिदिएकी छन्। काङ्ग्रेसको प्रदेश इकाइले पनि ममता बेनर्जीमाथि आक्रामक रवैया अपनाएको छ। भाजपासँगै काङ्ग्रेसका कैयौँ प्रादेशिक नेताले पनि ममता विरुद्ध मोर्चा कसेका छन्। यसको जवाफमा लालु प्रसाद यादवले ममता बेनर्जी इन्डिया एलायन्सबाट नबाहिरिने बताउँदै मिलेर चुनावमा होमिने पनि उल्लेख गरे। एक समय उत्तर प्रदेश र दिल्लीमा पनि काङ्ग्रेस, समाजवादी पार्टी र आम आदमी पार्टीबीच सिट बाँडफाँडमा कुरा नमिल्ने देखिएको थियो। तर पछिल्ला दिन इन्डिया एलायन्सलाई सफलता मिलेको छ। उत्तर प्रदेशमा काङ्ग्रेस र समाजवादी पार्टीबीच सिट बाँडफाँड सम्झौता गरिएपछि यो गठबन्धनमा पनि उत्साह देखिएको छ। त्यसपछि काङ्ग्रेस र आम आदमी पार्टीबीच पनि दिल्ली र गुजरातमा सिट बाँडफाँडका लागि सम्झौता भएको छ। उपसभामुख इन्दिरा राणाले कार्यपालिका र न्यायपालिका संसदप्रति हाबी भए देश नबन्ने बताएकी छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उपसभामुख राणाले संसदप्रति कार्यपालिका र न्यायपालिका हाबी भएमा देश नबन्ने बताएकी हुन्। राणाले सत्तारूढ पार्टी र प्रतिपक्षी पार्टी मिलेर जनताको हितमा काम गर्नुपर्ने बताइन्। कुनै पनि पार्टीगत स्वार्थमा काम गर्नु नहुने उनको भनाइरहेको छ। संसदबाट राम्रो कानुन र नीति निर्माण हुनुपर्ने समेत उनले बताइन्। उपसभामुख राणाले शक्ति हुने ठाउँमा मात्रै विकास जाने कुरा नभई सबै ठाउँमा विकास जानुपर्नेमा जोड दिइन्। सर्वोच्च शिखर सगरमाथा भन्दा माथि उडान भर्ने बार हेडेड गुस भनिने खोया हाँस नामको चरा मेची नदीमा देखा परेको छ। संरक्षणकर्मीका अनुसार मेचीमा खोया हाँस देखिनु अनौठो कुरा भएको बताइएको छ। स्थानीय संरक्षणकर्मी युवा सन्दीप लुइटेलले शुक्रबार बिहान मेची नदीमा टहलिरहेका 20वटा खोया हाँस फेला पारे। हाँस देख्ने बित्तिकै उनले तत्काल फोटा खिचेका थिए। पन्छी संरक्षणकर्मीहरूका अनुसार खोया हाँस मङ्गोलिया, चीन तथा मध्य एसियाबाट नेपाल हुँदै भारत पुगेर पुनः फर्किने गरेका छन्। यो लामो दूरीको यात्रा तय गरेर आएको चरा हो। मेचीमा देखिएको चाहिँ यो नै पहिलो पटक हो। मेची नगरमा करिब 300 बढी विभिन्न प्रजातिका चराहरू पाइने चरा संरक्षणका अभियन्ता देवेन खरेलले बताएका छन्। उनले भने खोया हाँस चाहिँ यहाँ पहिलो पटक देखिएको हो। उनका अनुसार हाँस प्रजातिको यो हिउँदे आगन्तुक चरा हो। जाडो छल्न भारतसम्म पुग्छन्। गर्मी चढ्न थालेपछि प्रजननका लागि आफ्नै थातथलोमा फर्किन्छन्। विज्ञका अनुसार यो हाँस सगरमाथाको उचाइभन्दा पनि अझ माथिबाट उडान भरेर श्रीलङ्का नजिकै दक्षिण भारतसम्म पुगेर फर्किने गरेको छ। संरक्षणकर्मी लुइटेलले जाडो सुरु भएपछि भारत उडेका हाँसहरू दक्षिण भारतमा गर्मी चढ्न थालेपछि फर्किएको हुन सक्ने अनुमान गरे। फर्किने क्रममा उनीहरू मेची नदीमा केही क्षण टहलिएको हुन सक्दछ। लुइटेलको अनुमान छ करिब आधा घण्टा जति टहलिएका हाँस झापाको उत्तरी क्षेत्र हुँदै पश्चिम उडे। चरा विज्ञहरूका अनुसार यो हाँस जाडो छल्न उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवतिर आउने गर्छ।
चीनबाट नेपाल हुँदै बसाइसरी भारत जान्छ। यसले लगभग 9000 मिटरसम्म उडान भरेको रेकर्ड रहेको छ। आउजाउ गर्दा पाएक परेका खोला नालाहरूमा उनीहरू केही समय टहलिन्छन्। त्यही क्रममा मेचीमा भेटिएको हुन सक्ने अनुमान रहेको छ। गर्मी सुरु हुन थालेपछि थाँत थलोतिर फर्किन्छ। नारायणी, कोशी लगायतका ठूला नदीहरूमा आएर केही दिन बसेको रेकर्ड पन्छी विज्ञहरूसँग रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जम्बो टोली अमेरिका जाने भएको छ। महिला बालबालिका मन्त्री सुरेन्द्र राज आचार्य 22 जना सरकारी पदाधिकारीको टोलीको नेतृत्व गर्दै अमेरिका जान लागेका हुन्। 11 मार्चदेखि 22 मार्चसम्म अमेरिकामा हुने युएन वुमनको the Commission on the Status of वुमनको सम्मेलनमा सहभागी हुन ठूलो प्रतिनिधिमण्डल लिएर मन्त्री आचार्य न्युयोर्क जान लागेका हुन्। मन्त्रालयबाट मन्त्री आचार्य, सचिव सुमन राज अर्याल र दुई सहसचिव सहित 7 जनाको टोली त्यता जानेछ भने महिला आयोगबाट 3 जना पदाधिकारी र 2 कर्मचारी सहित 5 जना पनि प्रतिनिधिमण्डलमा छन्। राष्ट्रिय योजना आयोगबाट महिला मामिला हेर्ने सदस्य, समाज कल्याण परिषदबाट 2 जना सहित महिला अधिकारीहरू पनि टोलीमा रहनेछन्। यो कार्यक्रममा सहभागी हुन विभिन्न अधिकारवादी सङ्घ संस्थाबाट पनि प्रतिनिधिहरू जान लागेका छन्। Centre for Strategic and International Studies CSIS का अनुसन्धानकर्ताहरूले गत वर्षको अन्तिम केही महिनामा चिनिया जासुसी जहाजले ताइवानको समुद्री तटको नक्सा बनाएको पत्ता लगाएका छन्। यो जहाजको नाम झुहाइयुन हो। यो अत्याधुनिक अनुगमन र निगरानी उपकरणसँग सुसज्जित रहेको छ। सामुद्रिक मामिलामा विज्ञले मानिसहरूको ध्यान भारत मालदिप्स चीन सम्बन्धतिर थियो र यसतर्फ कसैको ध्यान नगएको बताएका छन्। ताइवानको सामुद्रिक क्षेत्रको तल्लो भागको नक्सा बनाएपछि अब चीन र ताइवान बीच फेरि सानो युद्ध हुने सम्भावना रहेको चर्चा रहेको छ, किनभने चीन आफ्नो कार्यबाट पछि हटेको छैन। चीनको नयाँ हाइटेक रिसर्च जहाजले ताइवानको सामुद्रिक क्षेत्रमा घुसेर समुद्री नक्सा बनाएको थियो। यो चीनको एकदमै दुर्लभ कदम हो, जसमार्फत उसले ताइवानलाई चुनौती दिन चाहन्छ। चीन ताइवान वरपरको समुद्री वातावरण कस्तो छ भनेर जान्न चाहन्छ। यो चिनिया जासुस जहाजको उद्देश्य सैन्य अनुसन्धान मात्र हो। CSIS को रिपोर्ट अनुसार झुआइयुन जहाजले निरन्तर यस्तै अनुसन्धान गरिरहेको छ। ताइवान र चीन बीचको सम्बन्ध शत्रुताले भरिएको छ, तर ताइवानको खाडीमा रहेका दुई देशबीच फेरि तनावको स्थिति आउन सक्ने विज्ञहरूले बताएका छन्, किनकि सन् 2020 देखि चीनले यो खाडीमा लगातार आफ्नो गतिविधि बढाउँदै आएको छ। भारतीय अन्तरिक्ष एजेन्सी इसरोको एउटा विज्ञापनमा चीनको झण्डा प्रयोग गरिएपछि विवाद भएको छ। तमिलनाडुमा इसरोको नयाँ लन्च कम्प्लेक्स सम्बन्धी विज्ञापनमा भारतको झण्डाको ठाउँमा चीनको झण्डा देखाइएको थियो। विवादको एक दिनपछि पार्टीको तर्फबाट विज्ञापन दिने डीएमके नेता र माछा पालन मन्त्री अनिता आर राधाकृष्णनले बिहिबार स्पष्टीकरण दिएका थिए। विज्ञापनमा चीनको झण्डा प्रयोग डिजाइनरहरूको गल्ती भएको बताइएको छ। यो सामान्य गल्ती भएको अनि यसमा डीएमके को कुनै उद्देश्य नभएको रामकृष्णनले बताएकी छन्। राधाकृष्णनले अगाडि भनेकी छिन्, विज्ञापनमा एउटा सानो गल्ती भयो, हाम्रो कुनै अन्य उद्देश्य होइन, हाम्रो मनमा भारतप्रति माया मात्रै छ। यो परियोजना तमिलनाडु ल्याउन डीएमके नेताहरूको प्रयास देखाउन विज्ञापन बनाइएको थियो। विज्ञापन बनाउनेले त्यसमा ठूलो गल्ती गरिदियो। भारतको झण्डाको ठाउँमा चीनको झण्डा राखिएको थियो, तर त्यसमा कसैले ध्यान दिएनन्। विज्ञापन प्रसारण भएपछि मात्रै यो गल्ती थाहा भयो। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।